सुन्ने गर्नुहोस् हजुरको रेडियो हो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। सुन्नुहोला हामी पुग्छौँ हिमाल पहाड तराई, नसम्झिनु है त हजुर कहिले नि पराई। बामाको कठैबरा आँसुलाई रोक्नेछौँ, देश विकासलाई मेरो हजुर काँधैमा बोक्नेछौँ। अन्याय र अत्याचार म सधैँ सहन्न, तपाईँ बिना मेरो हजुर म रहँदै रहन्न। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो हो, सुन्ने गर्नुहोस् हजुरको रेडियो हो, सुन्ने गर्नुहोस् हजुरको रेडियो हो, सुन्ने गर्नुहोस् हजुरको रेडियो।
हजुरको आवाज, हजुरको साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्कार। हजुरको रेडियो 102.1 मेगाहर्जको रात्रिकालीन प्रस्तुति कार्यक्रम एसएमएस दोहोरीको पर्खाइमा रहनुभएका, बस्नुभएका तपाईँ तमाम तमाम आदरणीय श्रोतामनहरूमा रात्रिकालीन लोक सङ्गीतको अभिवादन सहित हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता श्रीराज महत। तपाईँ यति बेला रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज सुनिरहनु भएको छ। नेपाली लोकगीत सङ्गीत सम्बन्धी रहेको छ कार्यक्रम एसएमएस दोहोरी। हामी हप्ताको सातै दिन राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारपछि तपाईँको माझमा उपस्थित हुने गर्दछौँ। अनि तपाईँले पठाउनुभएका म्यासेज, लेख रचना, रोजाइमा पार्नुभएका लोक दोहोरी भाकाहरू तपाईँको माझमा राख्दै राख्दै अगाडि बढ्नेछौँ। लगभग रहनेछौँ 11 बजीसम्म। सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु। साथसाथै मेसेजहरू पनि पठाउन सक्नुहुन्छ पनि भन्न चाहन्छु। अनि यति बेला फ्रिक्वेन्सी मोडुलेसन हजुरको रेडियो 102.1 मेगाहर्ज अनि साथसाथै तामाकोशी एफएम 95 मेगाहर्ज, अनलाइनका माध्यम भनेको हाम्रो पात्रो, नेपाली पात्रो, हजुरको एप, हजुरको न्युज.कम, त्यस्तै गरेर सामाजिक सञ्जाल फेसबुक लगायतका थुप्रै माध्यमबाट यति बेला देश तथा विदेशमा रहेर सुनेर साथ दिइराख्नु भएको छ भन्ने आशा छ। सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु। रमाइलो गर्नुपर्छ, मैले सधैँ भन्ने गरेको छु, होइन? बिहानदेखि काम गर्दा गर्दै लागेको थकाइ, पिर, चिन्ता, व्यथाहरूलाई भुलाउनुपर्छ। अबको यो रातको समयमा रमाइलो गर्दै गर्दै अगाडि बढ्नुपर्छ।
आउनुहोस्, रमाइलो गर्नुपर्छ भनेर भनेको भने हुन्छ है। सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु, हेरेर साथ दिन सक्नुहुन्छ पनि भन्न चाहन्छु। श्रीराज महत सामाजिक सञ्जाल फेसबुक मार्फत भिडियो लाइभ मार्फत तपाईँको माझमा उपस्थित भएको छु। कार्यक्रमलाई सेयर गरिदिनु होला पनि भन्न चाहन्छु। धेरै साथीको माझमा पुर्याउन पनि सक्नुहुन्छ सेयर गरेर, मनपर्छ, राम्रो लाग्छ भने है भन्न चाहे। भन्दै यति बेला अब धेरै कुराकानी नगरौँ, सबै साथीहरू यति बेला व्यस्त हुनुहुन्छ होला विभिन्न काममा होइन। अब कोही साथीहरू खाना खाँदै हुनुहुन्छ होला, कोही साथीहरू पढ्दै हुनुहुन्छ होला, ओहो कस्तो होइन भनेर हुनसक्छ नि। अब पहिला पहिला टुप्पी बाँधेर पढ्ने रे भन्थे होइन, आजकल त्यो छैन। अब टुप्पी सुप्पी पाल्दैनन्। पहिला सुरु त अनि कसरी टुप्पी बाँधेर पढ्ने हो र होइन। आजकल अब यसो मोबाइल हेर्दै छेउमा राखेर पढ्ने जस्तो गर्ने हो। जे होस् आसी चलिराखेको छ, रमाइलो गरिराखेका छन् होला होइन, रमाइलो गरेर एक्जाम दिइराख्नु भएको छ होला भन्ने आशा पनि मैले लिएको छु पनि भन्न चाहेँ। रमाइलो गरेर एक्जामहरू दिनुपर्छ, पछि यादगार बन्छ कि यो क्षण है। त्यही भएर हामीलाई पनि सुनेर साथ दिनुहोला, कार्यक्रमलाई सेयर गरेर पनि साथ दिनुहोला पनि भन्न चाहेँ। भन्दै अनि कार्यक्रमलाई सेयर चाहिँ गरिदिनु होला है, अनि साथीभाइ आफन्तले सुन्न पाउनुहुन्छ भन्दै यति बेला कार्यक्रमको सुरुवात गर्न चाहन्छु। तपाईँको माझमा एकदमै रमाइलो गीत राखेर माइतै बस्नाले, एकदमै राम्रो गीत छ, नवराज घोरासैनी, इन्दिरा गुरुङ, भगवती दङ्गालको सुमधुर आवाजमा रहेको गीत तपाईँको माझमा यति बेलाको समयमा माइतै बस्नाले। त्यसपछि आउँछु, रेडियो सुन्दै गर्नुहोला, मेसेजहरू पनि पठाउँदै गर्नुहोला है त।
काखमा छोरो खेलाउने मन थियो, खेलाउने मन थियो, तिमी माइत साइली बसेर बिग्रियो किरिम घस्नाले, किरिम घस्नाले, साँच्चै बेमान गर्‍यौ नि माइतै बस्नाले। खेलाउने मन थियो, खेलाउने मन थियो, तिमी माइत साइली बसेर बिग्रियो किरिम घस्नाले, किरिम घस्नाले, साँच्चै बेमान गर्‍यौ नि माइतै बस्नाले। किरिम घस्नाले, साँच्चै बेमान गर्‍यौ नि माइतै बस्नाले।
भाग्यौ ठोकी सुइको चाहेर, सुइको चाहेर, गर्नुपर्छ साइला मलाई बे भनेर, कालो चस्माले, कालो चस्माले, तिमीले बेमान गरेको विदेश पस्नाले। सुइको चाहेर, सुइको चाहेर, गर्नुपर्छ साइला मलाई बे भनेर, कालो चस्माले, कालो चस्माले, तिमीले बेमान गरेको विदेश पस्नाले। कालो चस्माले, तिमीले बेमान गरेको विदेश पस्नाले।
माग्न आउँदा झन्नैले मारे, झन्नैले मारे, तिम्रा बाले साइली नराम्रो झपारे, किरिम घस्नाले, किरिम घस्नाले, साँच्चै बेमान गर्‍यौ नि माइतै बस्नाले। झन्नैले मारे, झन्नैले मारे, तिम्रा बाले साइली नराम्रो झपारे, किरिम घस्नाले, किरिम घस्नाले, साँच्चै बेमान गर्‍यौ नि माइतै बस्नाले। किरिम घस्नाले, साँच्चै बेमान गर्‍यौ नि माइतै बस्नाले।
मानेनौ रे बस भन्दा गुन्द्रीमा, बस भन्दा गुन्द्रीमा, लाए आँखा साइला कानको त्यो मुन्द्रीमा, कालो चस्माले, कालो चस्माले, तिमीले बेमान
कालो चस्माले यो गीत तपाईँको माझमा राखेर कार्यक्रमको सुरुवात गरिसकेको छु। आवाजमा म श्रीराज महत छु। भर्खर 14बाट 15मा लागेको ह्यान्डसम खाइलाग्दो ठिटो को भन्दाखेरिमा मै हुन्छु। कार्यक्रम एसएमएस दोहोरी अन एयर भइराखेको छ। आवाजमा म श्रीराज महत मैले भनिसकेको छु भने साथमा तपाईँहरू हुनुहुन्छ। यति बेला देश तथा विदेशमा रहेर विभिन्न माध्यमबाट सुन्दै हुनुहुन्छ भन्ने आशा छ। सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु। अब मेसेजहरू पनि पठाउन सक्नुहुन्छ। कार्यक्रम के कस्तो लाग्छ, सरसल्लाह सुझाव पनि भन्न सक्नुहुन्छ। सरसल्लाह सुझाव दिनुहोला पनि भन्न चाहेँ। अनि मैले भनिरहेको छु, मेसेजहरू पठाउन सक्नुहुन्छ, मेसेजहरू पठाइदिनु होला। अनि साथसाथै कार्यक्रमलाई पनि सेयर गरेर साथ दिनुहोला पनि भन्न चाहन्छु। के कस्तो लाग्छ भनिदिनु पऱ्यो नि, होइन? त्यो अनुसारले हामी चल्छौँ कि होइन? होइन, ठिक छ, अब यस्तो हुँदैन, भिडियो अडियो सबैतिरबाट हुनु पऱ्यो भन्दाखेरिमा हामी आइरहेको छौँ, होइन? ठिक छ, त्यो हो नि त। त्यो हो कुरा। त्यही भएर सुनेर कार्यक्रमलाई सेयर गरेर साथ दिनुहोला पनि भन्न चाहन्छु। भन्दै यति बेला म म्यासेजतर्फ लाग्छु। रातको समयमा हुन त चस्मा नलाउनु पर्ने हो, हुन त यस्तै छ, रमाइलो गर्नुपर्छ। यति बेला सोना कन्दुङ्गा हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है भन्दै हुनुहुन्छ। सेवारो नमस्कार, शुभरात्रि आरजे श्रीराज महत सर भन्दै हुनुहुन्छ, सुन्दैछु है भन्दै हुनुहुन्छ। हजुर, सोझो मान्छे, हजुरलाई धेरै माया, अटुट सम्झना छ है, तपाईँको मिठो आवाज सुन्दैछु, हेर्दैछु भन्दै हुनुहुन्छ। मिठो मिठो कुराकानी सुनाउनुहुन्छ आज भनेर म कान थापेर सुनिराखेको छु हजुर भन्दै हुनुहुन्छ। मिठो कुराकानी। अब मेरो लभ स्टोरी सुनाऊ, मिठो छैन, रमाइलो छैन, लभ स्टोरी होइन, लभै परेको छैन, के सुनाउनु र? अरू कुरा भनेको सुनाउला नि, होइन, चट्ट लगाएर तपाईँको केही कुराहरू राख्नुहोस्, मेरा केही कुराहरू राख्छु, होइन, रमाइलो गर्दै अगाडि बढ्नुपर्छ। अप्सरा खड्का, सबिना कन्दुङ्गा, अन्जिता ठकुरी, अप्सरा बस्नेत, त्यस्तै गरेर सुनिता भण्डारी, सृजला सापकोटा, श्रीराज महत, एमुजरेल, देवमान देवान, टिकराम घिमिरे, प्रेम खड्का, टिकराम सुनुवार, सुसन थामी, जोसना आयु, त्यस्तै गरेर मेनुका श्रेष्ठ, विनिता गिरी, अन्जान थुलुङ, विश्वजित जिमे, त्यस्तै गरेर लक्ष्मी वर्मा, कोमल मुटु पौडेल, युक्त प्रसाद श्रेष्ठ लगायत सबैमा सम्झना माया छ भन्दै हुनुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। घायल अभिरमान सुनुवार हुनुहुन्छ, हेलो भन्दै हुनुहुन्छ। विनिता खिमदिङलाई चाहिँ जन्मदिनको लाखौँ लाख शुभकामना, सफलताले शिखर चुम्न सोचेको चालेको हरेक कदममा सफलता मिलोस्, देखेका हरेक सपना पुरा होस्, आज जस्तो दिन हरेक दिन होस् भन्दै हुनुहुन्छ। ओठमा मन्द मुस्कान छाओस्, सधैँभरि, होइन, हाँसी खुसी रहनु, यही छ हजुरलाई शुभकामना भन्दै हुनुहुन्छ। Happy birthday to you, happy birthday to you, होइन, विनिता खिमदिङ। ठिक छ। साथीहरू सम्झनु भएको छ, उहाँले पनि सुन्दैछु भन्दै हुनुहुन्छ। पाँचथर फिदिम सिलौटे नगरपालिका 3बाट सुन्दैछु भन्दै हुनुहुन्छ। साथीहरू देव बास्कोटा, अस्मी सोताङ, अन्जान थुलुङ, मुना घिसिङ, हिर्सु राई, शेर्पनी सोनिम, मनकुमारी कान्छी कुलुङ, पवित्र राई, त्यस्तै पूर्वली आकाश राई, सोना कन्दुङ्गा, रमला कुलुङ राई, मिडिया प्रेमी कीर्ति छेत्री, आरजे लेखक बान्तवा राई, त्यस्तै सम्झना सुनुवार, रामलाल सुमन, मिडिया प्रेमी निर्मला वणियम, हिक्मत साई, कोही सुमी, सुस्मिता फागु लिम्बू, अनि अप्सरा खड्का, दिगिया लिम्बुवाङ बहाङ, भूमिका राई, काली शर्मिला चौलागाई, कल्पना साम्पाङ, त्यस्तै गरेर प्रेम भण्डारी, काली कमला वणियम, अभागी दुखी बिना लुलम, हजारमान राई, देवेन किशोर अन्जान लगायत सबैमा सम्झना माया छ, लभ you all भन्दै हुनुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। विनोद बरुवाल हुनुहुन्छ, सालुबाट सुन्दैछु है, सबैमा सम्झना माया, मिस you all भन्दै हुनुहुन्छ। उहाँलाई पनि विशेष रूपमा मनैदेखि धन्यवाद दिन चाहन्छु। त्यस्तै एसकेटी मिलन भण्डारी हुनुहुन्छ, हेलो श्रीराज सर, रात्रिकालीन नमस्कार, सुर्खेत पञ्चपुरी 9, घर हाल चाहिँ उत्तराखण्डको रानीखेतदेखि सुन्दैछु। सम्पूर्णमा सम्झना माया, शुभरात्रि, लभ you all भन्दै हुनुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। कार्यक्रमलाई सेयर गरिदिनुहोस् पनि भन्न चाहेँ। सेयर गरिदिनुहोस्, धेरै साथीको माझमा पुर्याइदिन सक्नुहुन्छ तपाईँले। पुर्याइदिनु होला पनि भन्न चाहेँ। त्यस्तै गरेर कमल मुटु पौडेल हुनुहुन्छ, शुभ सपनी, नमस्कार दाइ, सन्चै हुनुहुन्छ भन्दै हुनुहुन्छ। ठिक छ, राम्रो छ, रमाइलो छ। दैलेख नौमुले गाउँपालिका वडा नम्बर 1 तोली भारतको हिमाचल प्रदेशको कुल्लुबाट सुन्दैछु। सम्झना दाजु हिक्मत साई, बाबा आमा तिला श्रीमती तिलक छोरा कृष्ण बिन्दास, भगवती बडोवाल, घनश्याम खड्का, सोना कन्दुङ्गा, श्री राज महत, राजकुमारी केसी, त्यस्तै केशव खत्री, जेठान दिल्ली उपाध्याय, त्यस्तै गरेर साला भवानी प्रसाद उपाध्याय, बालकृष्ण उपाध्याय, ससुरा छविलाल उपाध्याय, सासु आमा मनकुमारी उपाध्याय, रेडियो प्रेमी, होइन, प्रेम घरती मगर, कल्पना साम्पाङ, उमा ढुङ्गेल लगायत सबैमा सम्झना माया छ भन्दै हुनुहुन्छ। सोम थामी रिसामी हुनुहुन्छ, हेलो दाइ नमस्ते भन्दै हुनुहुन्छ। नमस्ते, के छ खबर भन्दै हुनुहुन्छ। कार्यक्रम सुन्दैछु युएईबाट, घर चाहिँ सोलुखुम्बु हो, सबैमा सम्झना माया छ भन्नुहुन्छ। मम्मी बाबामा पनि सम्झना माया छ भन्नुहुन्छ। पवित्र तामाङ हुनुहुन्छ, सबैमा शुभरात्रि भन्नुहुन्छ। अत्तम आस्था हुनुहुन्छ, मिस you Vinod, अन्जान, त्यस्तै गरेर अन्जान छेत्री होइन, सुमन कार्की, अर्पण, राजकुमार अधिकारी लगायत सबैमा सम्झना। इलाम घर भई राइट now चाहिँ अलीबाट सुन्दैछु भन्नुहुन्छ। सबिना लिम्बू कन्दुङ्गा हुनुहुन्छ, शुभरात्रि सोना कन्दुङ्गा, सनिता श्रेष्ठ, खेवाहाङ लिम्बू, लुङ्गा अमृत कुरुवाङ, त्यस्तै दादा श्याम अधिकारी, दादा देवमान देवान र सरी रोली राई अनि लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। तेह्रथुम छातेढुङ्गाबाट सुन्दैछु भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद। राति को हो कि के हो भन्नुहुन्छ धनुजीले। धनु तिर चलाउन आएको, मनमा कस्तरी तिर लागिसक्यो है धनु। ठिक छ, राति के हो कार्यक्रम एसएमएस दोहोरी अन एयर भइराखेको छ अनि हामी हप्ताको सातै दिन आउँछौँ भन्ने कुरा यहाँहरूलाई थाहा नै छ। भिडियो लाइभमा चाहिँ हिजोबाट म आउन सुरु गरेको हो। माया रहिरह्यो, साथ रहिरह्यो भने अन्य दिनमा पनि आउँला, साथ रहेन, माया रहेन भने त के आउनु न, खासै मन लाग्दैन, माया गरिदिनुहोस् के। भर्खर 15बाट 16मा लागेको मान्छे हो म, पत्याउनु भएको छैन भने हेर्नुहोस् है, राम्रो छ। यति बेला म गीततर्फ लाग्छु। यति बेला तपाईँको माझमा अर्को एउटा गीत राख्न चाहन्छु। रमाइलो रमाइलो गीतहरू राख्ने क्रममा छु। यति बेलाको समयमा तपाईँको माझमा डाँडैकी ए ठुली यो गीत राखौँ कि जस्तो पनि लाग्यो होइन। यो गीत तपाईँको माझमा यति बेलाको समयमा राख्न चाहन्छु, डाँडैकी ए ठुली। आवाजमा हुनुहुन्छ रेशम थापा अनि उमा श्रेष्ठको सुमधुर आवाजमा रहेको गीत तपाईँको माझमा यति बेलाको समयमा। त्यसपछि आउँछु। रेडियो सुन्दै गर्नुहोला, मेसेजहरू पठाउँदै गर्नुहोला, कार्यक्रमलाई सेयर गरिदिनु होला है त। आवाजमा हुनुहुन्छ रेशम थापा अनि उमा श्रेष्ठको सुमधुर आवाजमा रहेको
नागढुङ्गाको ओह्राली झर्दै हात समाउँदै जाने हो गफ गर्दै डाँडैकी ठुली। तिमलाई पनि घुमाउन लैजान्छु गल्छी हुँदै कल्याणपुर त्रिशुली। नागढुङ्गाको ओह्राली झर्दै हात समाउँदै जाने हो गफ गर्दै डाँडैकी ठुली। तिमलाई पनि घुमाउन लैजान्छु गल्छी हुँदै कल्याणपुर त्रिशुली। तिमलाई पनि घुमाउन लैजान्छु गल्छी हुँदै कल्याणपुर त्रिशुली।
सिरसिर हावा हिमालको चल्ने ठाउँ, रमाइलो छ साकिने हाम्रो गाउँ, जाँदिन यो ठुली। बरु हिँड जलबिरे बतासे, जान्न म त कल्याणपुर त्रिशुली। सिरसिर हावा हिमालको चल्ने ठाउँ, रमाइलो छ साकिने हाम्रो गाउँ, जाँदिन यो ठुली। बरु हिँड जलबिरे बतासे, जान्न म त कल्याणपुर त्रिशुली। बरु हिँड जलबिरे बतासे, जान्न म त कल्याणपुर त्रिशुली।
दुप्सेश्वर शिखर बेसी फर्किँदैनौ एक फेर घुमेसी डाँडैकी ठुली। तिमलाई पनि घुमाउन लैजान्छु गल्छी हुँदै कल्याणपुर त्रिशुली। दुप्सेश्वर शिखर बेसी फर्किँदैनौ एक फेर घुमेसी डाँडैकी ठुली। तिमलाई पनि घुमाउन लैजान्छु गल्छी हुँदै कल्याणपुर त्रिशुली। तिमलाई पनि घुमाउन लैजान्छु गल्छी हुँदै कल्याणपुर त्रिशुली।
रमाइलो छ चौतारा अति, बरु हिँड स्याउले र गौराती, जाँदिन
यो गीत तपाईँको माझमा राखी कार्यक्रम एसएमएस दोहोरी अनियार भइराखेको छ। आवाजमा म श्रीराज महत छु, साथमा तपाईँ हुनुहुन्छ। यति बेला देश तथा विदेशमा रहेर विभिन्न माध्यमबाट हामीलाई सुन्दै हुनुहुन्छ भन्ने आशा छ। सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु। कार्यक्रम के कस्तो लाग्दैछ भनिदिनु होला पनि भन्न चाहन्छु। कार्यक्रमलाई सेयर पनि गरिदिनु होला, मनपर्छ, रमाइलो लागिरहेको छ भने अन्य साथीभाइ आफन्तहरूले पनि सुन्न पाउनुहुनेछ कि तपाईँले सेयर गरिदिनु भयो भने। हुन त म यति बेला रामेछाप बजारमा छु होइन, बजारमा रहेर तपाईँको माझमा आइरहेको छु। अनि म यहाँ भइराख्दाखेरि मलाई कस्तो लाग्छ भने म देश तथा विदेशमा पुग्न चाहन्छु, कुना कन्दरा पुग्न होइन, त्यहाँ पुग्न चाहन्छु। अब त्यो मैले कसरी जाने म एक्लैले होइन, त्यही भएर तपाईँले सेयर गरिदिनुहोस्, मलाई फिजाइदिनुहोस्, यसरी तन्काइदिनुहोस् तन्काइदिनुहोस् तन्काइदिनुहोस्, पर पुर्याइदिनुहोस् सेयर गरेर, अनि साथीभाइ आफन्तले पनि सुन्न पाउनुहुन्छ होइन। तपाईँले सेयर गरिदिनु भयो भने हजुरको रेडियो 102.1 मेगाहर्ट्ज, तामाकोसी एफएम 95 मेगाहर्ट्जको फ्रिक्वेन्सी मोडुलेसन, अनलाइनका माध्यम थुप्रै छन्, ती माध्यमबाट सुन्दै हुनुहुन्छ, सुनेर साथ दिनुहोला भन्न चाहे। म्यासेजहरू वाचन गरिरहेको छु। लेख रचनाहरू केही छन् भने त्यो पनि पठाउन सक्नुहुन्छ है, लेख रचनाहरू पठाउनुहोस्, अनि केही छन् भने त्यो पनि भन्नुहोस्, म सुनाउने कोसिस गर्छु। लभ स्टोरी हुनसक्छ अरे होइन, थुप्रै चिज हुनसक्छ नि। अनि माया नमार्नुहोस्, मैले भनेको छु म जबसम्म तपाईँको माया रहन्छ तबसम्म मात्र म रहन्छु, नत्र माया माया हुनु पऱ्यो, माया प्रशस्त मात्रामा। यति बेला म म्यासेजतर्फ लाग्छु। हिक्मत साई हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है भनिदिनुहुन्छ। हिमाञ्चल मनालीदेखि सुन्दैछु है भनिदिनुहुन्छ, हेर्दैछु भनिदिनुहुन्छ। दाइ मिलन भण्डारी, जीवन कार्की, घायल अभिमान सुनवार, त्यस्तै मिनु लमतरी मगर, प्रेम भण्डारी अनि हेमन्त कुमार, घनश्याम खड्का, दिलता रामिया, भाग्यश्री योन्जन, ऋतु थोकर तामाङ, केशव खत्री, देवेन किशोर अन्जान, त्यस्तै गरेर डम्बर ठकुल्ला निष्पक्ष, अर्जुन कृष्ण बिन्दास, बहिनी भगवती बडवाल, विकास ठकुल्ला, बालचन्द्र घरती, उमा ढुङ्ग्याई, त्यस्तै गरेर साली अञ्जना साई, आशिषमा साई, विनिता सिंह, दुर्लु 5मा रहने घर परिवार लगायत सबैमा सम्झना माया छ है भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै यति बेला हुनुहुन्छ धनु गजमेर हुनुहुन्छ, एसएमएस दोहोरी हो दादा कि के हो भन्नुहोस्। हो होइन, पत्याउनु भएको छैन है क्या हो है। ठिक छ, एसएमएस दोहोरी कार्यक्रम उनीहरू भइराखेको छ। त्यस्तै गरेर मगर्नी छमिता हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है, सबैमा सम्झना माया छ भन्नुहुन्छ। तपस्या केसी हुनुहुन्छ, हेलो हाई, के छ खबर, सन्चै हुनुहुन्छ भन्नुहुन्छ। ठिक छ, राम्रो छ, रमाइलो छ। दैलेखबाट सुन्दैछु है, सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यति बेला हुनुहुन्छ गङ्गा महत हुनुहुन्छ, हेलो दाई म पनि सुन्दैछु है अमेरिकाबाट भन्नुहुन्छ। ठिक छ। सरस्वती खत्री हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ। कार्यक्रम सुन्दैछु, आज चाहिँ मिल्छ भने मलाई प्रकाश कटवालको आवाजमा रहेको गीत घरमाथिको वन भन्ने राखिदिनुहोस् न ल भन्नुहुन्छ। ठिक छ, किन नमिल्नु र, म राखिहाल्छु नि होइन। सुन्नुहोस् न, रमाइलो गर्नुपर्छ, तपाईँ त्यता नाच्नुहोस्, म यता नाच्छु ल। सबैमा सम्झना माया छ भन्नुहुन्छ। सोना कन्दुङ्गा हुनुहुन्छ, मेरो कमेन्ट वाचन गर्दा त्यो चस्मा चाहिँ नलाउनु, म त हेर्दिनँ सुन्दिनँ भन्नुहुन्छ। हो र, के गर्नु, मेरो आधा प्राण यही चस्मामा अडिएको छ, यहीँ बसेको छ है। त्यो भएर छोड्नै सकिन्न कि, बरु सब चिज छोड्न सकिएला, चस्मा छोड्न सकिन्न, गाह्रो छ। त्यस्तै गरेर आशा विश्वकर्मा हुनुहुन्छ, हेलो हेलो ह्यान्डसम दाई नमस्ते है, सुन्दैछु हेर्दैछु सिन्धुलीबाट आशा विश्वकर्मा हो, के छ खबर, खाना खानुभयो त भन्नुहुन्छ। अनि यो राति राति कति ह्यान्डसम भएर आउनु भएको हो भन्नुहुन्छ। अब्बा ह्यान्डसम त म औधी ह्यान्डसम छु, मलाई डाहा लाग्छ। मैले भने नि यसो चस्मा होइन लाएर नलाएर ऐनामा हेऱ्यो भने ओहो म जस्तो मान्छे, यति राम्रो मान्छे यो दुनियाँमा कोही छैन यस्तो भन्ने गर्छु म होइन। छैन, भेटाउँदा पनि भेटाउँदैनन् कसैले है। राम्रो छु। अनि मिल्छ भने म त ढले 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 भन्ने गीत राख्नु पऱ्यो भन्नुहुन्छ। ठिक छ, राख्नेछु। श्रीराज सर दैलामुनि जाउँ भन्ने गीत राखिदिनुहोस् न ल भन्नुहुन्छ, प्रयास गर्छु ल। 10:35 भइसकेको छ, हेर्छु म। त्यस्तै धनु गजमेर हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ, खाना खानुभयो भन्नुहुन्छ, खाना भइसकेको छ। सबिना महत हुनुहुन्छ, नाइ मलाई त सुन्छु, ठिक छ। त्यस्तै गरेर मिडिया प्रेमी मनोज सुन्दास हुनुहुन्छ, हेलो सर नमस्ते, के छ खबर हजुरको भन्नुहुन्छ। म पनि सुनिरहेको छु सिन्धुलीको झाँगाझोली रातमाटा बजारबाट सम्झनु पर्दा हजुरको लागि। अनि दाई भुवन सुन्दास, साथी जमुना महत, बिना मगर, सरिता राई, दिलसा राई लगायत सबैमा सम्झना माया छ भन्दै हुनुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद। सबिना महत हुनुहुन्छ, लभ स्टोरी जस्तो भए नि सुन्छु भन्दै हुनुहुन्छ। लभ स्टोरी, मेरो एउटा लभ स्टोरी त थियो। यो त्यति बेलाको लभ स्टोरी हो जब म लभमा परेको थिएँ। अनि लभमा परिसकेपछि यस्तो भइदियो कि चुर्लुम्मै डुबिँदो रहेछ। लभमा परिसकेपछि यस्तरी डुबियो, यस्तरी डुबियो, न भोक लाग्छ, न तिर्खा लाग्छ, न प्यास लाग्छ, केही देखिएन, केही लागेन, त्यस्तरी मायामा डुबिएछ। अहिलेभन्दा लगभग हुनसक्छ, अहिले म 15बाट 16मा लागेँ, 7मा हुँदा लभ पर्यो, 8मा हुँदाखेरि होइन, 7मा हुँदा देखादेख भयो, 8 वर्षमा पुग्दाखेरि यसो देखादेख भइसकेपछि यसो बोलचाल भयो, 9मा पुग्दाखेरि भेटघाट भयो, 10मा यसो लभ धेरै परेको थियो, 10 वर्षसम्म। त्यसपछि ऊ कता गयो, म कता गएँ, यस्तो भयो। त्यही भएर स्याड लभ स्टोरी छ मेरो है। ठिक छ, भर्खर 15बाट 16मा लागेको मान्छे हो, लभ स्टोरी छैन मेरो खासै है। त्यस्तै हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ। लुना कार्की हुनुहुन्छ, अल the way from बिटियामबाट भन्दै हुनुहुन्छ। सुनिता योङहाङ, रोजिना केसी, सबु विक, त्यस्तै कल्पु योङहाङ, ललिता थापा, त्यस्तै कल्पना काजल लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। हेलो दाइ, नमस्ते, नमस्कार, कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ। जमुना महतो सिन्धुलीबाट भन्नुहुन्छ। अनि त्यसपछि ममी, सुन्दर सिंह, साथीहरू सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। मिडिया प्रेमी मनोज सुन्दास हुनुहुन्छ, सबैमा सम्झना माया छ भन्नुहुन्छ। सुभाष कार्की हुनुहुन्छ, सबैमा शुभरात्रि छ भन्नुहुन्छ। त्यस्तै गरेर हिक्मत शाहीले पनि सुन्दैछु भन्नुहुन्छ। आज देख्न पाइयो दादालाई भन्नुहुन्छ। अनि रातको समयमा हेर्नु पर्यो, हेर्नु पर्यो, हेर्नु पर्यो भन्दै हुनुहुन्थ्यो नि त, त्यो भएर आएको म। साथीहरूको माझमा आउन मन लाग्यो, भिडियोमा के कस्तो भन्ने भयो नि, त्यसबाट अलिकति ह्यान्डसम छु, अलिक धेरै ह्यान्डसम भइसकेपछि मलाई डर लाग्छ कि आउनलाई पनि। त्यो भएर पनि यहाँ निशा श्रेष्ठ हुनुहुन्छ, कार्यक्रम सुन्दैछु भन्नुहुन्छ, खाना खानुभयो भन्नुहुन्छ। मिडिया प्रेमी मनोज सुन्दासले पनि सुन्दैछु भन्नुहुन्छ। त्यस्तै क्रिस कुमार केसी हुनुहुन्छ, हेलो दाइ, म रामेछाप माकादुमबाट हो, हाल चाहिँ चितवनबाट सुन्दैछु, कार्यक्रम राम्रो छ भन्नुहुन्छ। सबैमा सम्झना माया छ भन्नुहुन्छ। त्यस्तै गरेर प्यारो भाइ हरिरामको लागि अब बज्ने गीत समर्पण गर्न चाहन्छु भन्नुहुन्छ। हिक्मत शाहीले पनि सुन्दैछु भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद। 16 वर्ष मैले नि पत्याएँ भन्नुहुन्छ। अब के भन्नु है, पत्याउनु पर्यो नि, देखिन्छु नि म 16 वर्षका भर्खरको खाइ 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 लाग्दो, के भन्छ, खाइ लाग्दो मान्छे हो म। सदीक्षा नेवार नै हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ। सिन्धुलीबाट सदीक्षा श्रेष्ठ हो भन्नुहुन्छ। सबैमा सम्झना शुभरात्रि छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। यति बेला अर्को एउटा गीत तपाईँको माझमा राख्न चाहन्छु म। यति बेला तपाईँको माझमा राख्न चाहन्छु। साथीले गीत रोजाइमा पार्नुभएको थियो, घरमाथिको वन, प्रकाश कटुवाल। त्यस्तै गरेर साथीको आवाज रहेको छ। अर्को कलाकार हुनुहुन्छ मनु थामी, प्रकाश कटुवाल अनि मनु थामीको सुमधुर आवाजमा रहेको गीत यति बेलाको समयमा तपाईँको माझमा घरमाथिको वन। त्यसपछि म आउँछु, रेडियो सुन्दै गर्नुहोला, म्यासेज पनि पठाउँदै गर्नुहोला है त।
लागेँ।
तपाईंलाई नौकरी नहुने भयो है।
हिँड्ने बेलामा रित्तो गाग्री, साहित्य बिग्रियो यार, हेत्तेरी।
लै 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 लै, सँगै पढ्ने स्कुलका साथी, स्कुलका साथी, कोही छन् डाक्टर, कोही हवाईजहाजमाथि, घरमाथिको वन। बितेका दिन आउँदैनन् फर्केर, गयो बालापन। स्कुलका साथी, स्कुलका साथी, कोही छन् डाक्टर, कोही हवाईजहाजमाथि, घरमाथिको वन। बितेका दिन आउँदैनन् फर्केर, गयो बालापन। बितेका दिन आउँदैनन् फर्केर, गयो बालापन।
लै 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 लै, आफ्नो आफ्नो कारीमा खाने हो, कारीमा खाने हो, मर्दा सँगै ज्यान मात्रै लाने हो, घरमाथिको वन। बितेका दिन आउँदैन फर्केर, गयो बालापन। कारीमा खाने हो, कारीमा खाने हो, मर्दा सँगै ज्यान मात्रै लाने हो, घरमाथिको वन। बितेका दिन आउँदैन फर्केर, गयो बालापन। बितेका दिन आउँदैन फर्केर, गयो बालापन।
कार्यक्रम एसएमएस दोहोरी अन एयर भइराखेको छ। आवाजमा म श्रीराज महत छु। रातको समय छ, हामी हप्ताको सातै दिन आउँछौँ। अडियो लाइभमा छैन, म सामाजिक सञ्जाल फेसबुक हजुरको रेडियो 102.1 मेगाहर्ज मार्फत आउने गर्थेँ सधैँ भने आज, हिजो र आज म भिडियो लाइभमा छु। SHRE श्री RAJ राज MAHAT महत, श्रीराज महत, मेरो पर्सनल फेसबुक आइडी मार्फत, होइन, भिडियो लाइभ मार्फत तपाईँको माझमा उपस्थित भएको छु। धेरै साथीहरूले भिडियो लाइभमा आउनु पर्यो, आउनु पर्यो भन्दै हुनुहुन्थ्यो। त्यो भएर पनि आउन त कस्तो हुँदो रहेछ, कतिको साथीहरूले मन पराउनु हुँदो रहेछ भनेर मैले, होइन, बुझ्न खोजेको है। अब ठिक छ, साथीहरूले मन पराइराख्नु भएको छ, राम्रो मानेर सुनिराख्नु भएको छ, हेरिदिइराख्नु भएको छ, खुसी लाग्छ। हप्ताको सातै दिन आउँछौँ। तपाईँले भोलिदेखि अथवा पर्सिदेखि अडियो लाइभ मार्फत सुन्न सक्नुहुन्छ। हजुरको रेडियो 102.1 मेगाहर्ज, सामाजिक सञ्जाल फेसबुक मार्फत हामी अडियो लाइभ मार्फत आउँछौँ। भिडियोमा पनि आउने प्रयास हामी गर्छौँ है। त्यो भएर ठिक छ, माया छ, साथ छ, माया साथ रहिरहोस् भन्न चाहे। मैले भन्छु नि सधैँ, मैले मेरो मुटु झिकेर दिएको छु तपाईँको माझमा, मैले मुटु राखिदिएको छु। अनि त्यो मुटुलाई तपाईँले सँगालेर राख्ने हो अथवा फ्याल्ने हो, तपाईँको हातमा छ भनेर मैले सधैँ भनिराखेको छु। अर्थात् माया दिने हो अथवा घृणा दिने हो, तपाईँमा भर पर्छ। किनकि मैले त मुटु झिकेर दिएको छु नि त तपाईँको सामु, राखेको छु नि त तपाईँको सामु, होइन र? त्यो भएर पनि मैले सधैँ भन्ने गर्छु, तपाईँको माया साथ रहन्जेलसम्म म छु। माया साथ रहेन भने भोलिपल्टदेखि मेरो काम छैन जस्तो लाग्छ, होइन? माया हो, साथ हो भन्छन्, मायाले नै संसार चलेको छ। जहाँ माया नै छैन भने के गर्नु है? त्यस्तो लाग्यो। त्यही भएर माया साथ। श्रीराज महत हल्का लोभी छ, थाहा छ नि है। त्यो भएर यति बेला म म्यासेजतर्फ लाग्छु। हुनुहुन्छ, म्यासेज पठाइराख्नु भएको छ साथीहरू है। कता कता पुगिसक्यो म्यासेज पनि, धेरै माथि पुगिसकेको छ। ठिक छ। नवीन पुलामी मगर हुनुहुन्छ। नमस्ते हजुर, म पनि सुन्दैछु, हेर्दैछु, टुलु टुलु भनिदिनुहुन्छ। नवीन सरले टुलु टुलु हेर्दै हुनुहुँदो रहेछ, खुसी लाग्यो सुनेर। सुनेर साथ दिनु भइराखेको छ, हेर्दै हुनुहुन्छ, होइन? सुनेर साथ दिनु होला, हेरेर साथ दिनु होला, सरसल्लाह सुझाव पनि दिनु होला पनि भन्न चाहन्छु। कस्तो लाग्छ, म कस्तो लाग्छ त्यो पनि भनिदिनु होला। त्यो भएर होइन, राम्रो लागिराखेको छ भनिदिनु भने त म मक्खै परिहाल्छु, हेर्नुहोस्, होइन? ठिकै छ, राम्रै छ भन्यो भने ठिकै छ, ओहो सुधार्नु पर्ने रहेछ भन्ने हुन्छ, होइन? बवाल छ भन्यो भने त म फुरुक फुरुक अलिकति त्यो नाक लामो पार्न सक्छु, होइन? त्यो भएर पनि साथ सहयोग दिनुपर्छ भनेर मैले भनिराखेको छु। त्यस्तै गरेर यति बेला हुनुहुन्छ, म्यासेज पठाउनु भएको छ कसले भन्दाखेरि म्यासेजहरूमा वाचन गरिरहेको छु। सामाजिक सञ्जाल फेसबुक मार्फत प्राप्त म्यासेजहरू वाचन गरिरहेको छु। कल्पना घिसिङले पनि सबैमा सम्झना शुभरात्रि छ भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। तर म्यासेजहरू किन अप एन्ड डाउन भइराखेको छ, त्यो भएर पनि गाह्रो भइराखेको छ है मलाई। ठिक छ, म्यासेजहरू वाचन गर्ने प्रयास गरिरहेको छु म।
सामाजिक सञ्जाल फेसबुक मार्फत प्राप्त म्यासेजहरू धेरै साथीहरूले कार्यक्रमलाई सेयर गरिराख्नु भएको रहेछ। विशेष रूपमा धन्यवाद दिन चाहन्छु। रबिता भुजेलले पनि दाइ मिल्छ भने मलाई छुटो प्रेम भन्ने गीत राखिदिनुहोस् न ल भन्नुहुन्छ। एलिना चौहानको छुटो प्रेम यो गीत राख्दिनँ हजुर, म लोकदोहोरी गीतहरू मात्र राख्छु। भोलिदेखि लाइभमा आउँदा जुङ्गा काटेर भन्नुहुन्छ नवीन पुलामी मगर सरले। त्यस्तै गरेर सुनिता कुलुङ हुनुहुन्छ, कार्यक्रम सुन्दैछ है भन्नुहुन्छ। शुभरात्रि छ फुच्ची कला कुलुङ, त्यस्तै भाइहरू निमा शेर्पा, सुगम शेर्पा, मिडिया प्रेमी सफल पौडेल, आदित्य राई, सोल्टिनी जुना सुब्बा, फुपू पूर्वली माया शेर्पा, डियर विष्टु प्रवीण होइन, बेस्टु प्रवीण मगर, अमित आले मगर, त्यस्तै गरेर घलेनी डन अनि प्यारो दादाहरू, ठिक छ, वरुण चञ्चले राई, पूर्वली आकाश राई, त्यस्तै गरेर आशिष नयन बस्नेतलाई चाहिँ सम्झना छ भन्नुहुन्छ भने गेट वेल सुन सिस लक्ष्मी छेत्री भन्नुहुन्छ। दिदीहरू भूमिका राई, हिमा राई, सानो कमला होइन, सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। आशा विश्वकर्मा हाँस्दै हुनुहुन्छ। नवीन पुलामी मगर सरले पनि 16 वर्ष भन्ने अनि यस्तो भन्दै हुनुहुन्छ, गुनासो गर्दै हुनुहुन्छ। गङ्गा महतले पनि सुन्दैछु भन्नुहुन्छ। धन गजमेरले पनि कार्यक्रमलाई सेयर गरेको छ है भन्नुहुन्छ। त्यस्तै गरेर सबिना महतले पनि सुन्दैछु हेर्दैछु भन्नुहुन्छ। आशा विश्वकर्माले पनि 15बाट 16 हो कि 16बाट 15 हो दाइ भन्नुहुन्छ। हुन त उमेर भनेको घट्दै जान्छ हेर्नुहोस् होइन, बढ्ने होइन घट्दै जाने हो। 16बाट 15मा लागेको जस्तो महसुस मलाई हुन्छ। त्यस्तै गरेर कमल पौडेल हुनुहुन्छ, 15देखि 16मा लाग्नुभएको हाम्रो श्रीराज सर भेरी नाइस गुड हुनुहुन्छ भन्नुहुन्छ, ब्युटिफुल हुनुहुन्छ भन्नुहुन्छ। म केटी हो र होइन, ब्युटिफुल त छैन, ह्यान्डसम छु त्यो भएर। सोना कन्दङ्गाले पनि सुन्दैछु भन्नुहुन्छ। राति सुत्ता मात्रै लाउनु तपाईँको चस्मा भन्नुहुन्छ, सुत्दाखेरि चस्मा लाउनु हुँदैन होइन, त्यो भएर। कमल पौडेलले पनि सुन्दैछु भन्नुहुन्छ। मैले किनिदिएको चस्मा खै त भन्नुहुन्छ गङ्गा महत। होला होला किनेको है, ठिक छ, किनेर दिनु पऱ्यो नि, कति न दिएको जसरी छ अरे होइन। त्यस्तै अश्विन मगरले पनि सुन्दैछु है हेर्दैछु, सबैमा सम्झना माया छ भन्नुहुन्छ। राधिका भुजेल राधा हुनुहुन्छ। ल दाजु 15बाट 16मा लाग्दै गर्दा यो गीत सुनेर ननाची न त दाजु लो 16 वर्ष उमेरमा मै पनि झिल्के हुँदा, ए 16 वर्ष उमेरमा मै पनि झिल्के हुँदो हो, झिल्के छु नि म। विनिता गिरी हुनुहुन्छ, भक्तपुरबाट सुन्दैछ है भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद। अशोक नेपाली हुनुहुन्छ, कार्यक्रम सुन्दैछ है भन्नुहुन्छ। आज सँगै बसेको अनुभव भयो है भन्नुहुन्छ, विशेष रूपमा धन्यवाद। यो महसुस गर्नु नै ठुलो कुरा हो जस्तो लाग्छ। हिक्मत साईले पनि भिडियो लाइभ दामी छ श्रीराज सर भन्नुहुन्छ, धन्यवाद। त्यस्तै सर चस्मा लगाएको लाइभ त सेयर गरिदिनु हौ भन्नुहुन्छ। हो ठिक छ, इच्छा हो सना होइन, मैले भने नि इच्छा, म यस्तो खालको मान्छे हो, जबरजस्ती म गर्दिनँ भनेको छ, मैले भन्ने मात्र हो होइन, यो लाइभलाई सेयर गरिदिनुहोस्, मलाई माया गरिदिनुहोस् भन्ने मात्र। अब मैले माया गर्नुहोस् माया गर्नुहोस् भनेर एक ताल दुई ताल भन्न सक्छु, त्यसपछि फेरि भनिरहनु त मजा आउँदैन भनिहाल्नु। त्यसपछि त्यो अलिकति कस्तो कस्तो हुन्छ क्या होइन। अब सेयर पनि गरिदिनुहोस् भन्दाखेरि पनि राम्रो लागेको छ भने सेयर गरिदिनुहोस् भनिरहेको हुन्छु, त्यो भएर पनि हो है। कमल पौडेल हुनुहुन्छ, 15-16 वर्षको उमेरको सरलाई मन नपराएर हामीले कसलाई मन पराउने र भन्नुहुन्छ, धन्यवाद दिन चाहन्छु। मन पराउनुपर्छ। तपाईँलाई चस्मा नलाउँदा मात्रै राम्रो लाग्छ क्या श्री सर, धेरै रिस उठाउने होइन भन्नुहुन्छ सोना कन्दुङ्गाले। ठिक छ। मिडिया प्रेमी सफल पौडेल हुनुहुन्छ, उदयपुरबाट टक्कसँगले हेरिराखेको छु भन्नुहुन्छ, टक्कसँगले हेर्दै हुनुहुन्छ अरे उदयपुरबाट। त्यस्तै गरेर मेरो काका जस्तै देखिने क्या भन्नुहुन्छ, के भनेको काका जस्तो नभन्नु न, म भर्खर 15बाट 16मा लागेको छु, गाह्रो हुन्छ मलाई यस्तो भन्नुभयो भने। धनु गजमेर हुनुहुन्छ, अडियोमा माया थियो भने भिडियोमा झन् माया बढ्यो दादा, खुसी लाग्यो भन्नुहुन्छ, विशेष रूपमा धन्यवाद दिन चाहन्छु। मायाले संसार चलेको भए दाजुको माया गर्ने मान्छे चाहिँ खै त भन्नुहुन्छ। अब त्यही भएर त संसार चलेको छैन, यसो डगमगाई डगमगाई राखेको छ नि है सबिना, कुरा त्यस्तो हो।
दाइको मोरीले हेरिनछन् आज त है भन्दै हुनुहुन्छ। सबैले हेरिराख्नु भएको छ। मेरा मुटुका टुक्रा टुक्रीहरू हुनुहुन्छ, मेरी मोरीहरू हुनुहुन्छ, यति धेरै माया गर्नुहुन्छ मेरी मोरीहरू। आहा, श्रीराज भनेपछि राति सपनीमा पनि टक्क लगाएर श्रीराज, श्रीराज, होइन, मोरीहरू धेरै माया गर्नुहुन्छ। त्यस्तै गरेर भाउजू भेटिन्छ कि भनेर लाइभतिर आएको, भेटिन जस्तो छ भन्नुहुन्छ। है, दीपक सुनार कोही हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ। नमस्ते सर भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। अन्जोल तामाङ भन्नुहुन्छ, आशा विश्वकर्माले पनि सुन्दैछु भन्नुहुन्छ, कमल पौडेलले पनि कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ। डेली भिडियो लाइभमा आउनु पर्यो हजुर भन्नुहुन्छ, अडियोमा आउन सक्छौँ ल भन्न चाहे। प्रकाश केसीले पनि सुन्दैछु है भन्नुहुन्छ। लाउँथे माया घातै घात भयो भन्ने गीत राखिदिनुहोस् भन्नुहुन्छ। कस्तो नपत्याएका हामी छौँ साँच्ची भन्नुहुन्छ। लाउँथे माया घातै घात भयो भन्ने गीत राखिदिनुहोस् भन्नुहुन्छ, ठिक छ। त्यस्तै गरेर दीपक सुनार कोही हुनुहुन्छ, लाउन दीपक भन्नुहुन्छ, ठिक छ। मैले प्राप्त म्यासेजहरू सबै वाचन गरिसकेँ अथवा सकिनँ, त्यो चाहिँ थाहा भएन, किनकि अप एन्ड डाउन हुनसक्छ, त्यो भएर पनि हो। प्रायः म्यासेजहरू त वाचन गरे जस्तो लाग्छ सामाजिक सञ्जाल फेसबुक मार्फत प्राप्त म्यासेजहरू, होइन, तर वाचन चाहिँ गरेँ गरिनँ, त्यो भएर पनि हेर्न मन लाग्यो मलाई। म हेर्छु। इस्माइल मुस्कुले पनि सुन्दैछु है, एकदम सही लाग्दैछ, शुभ सपनी भन्नुहुन्छ, विशेष रूपमा धन्यवाद दिन चाहन्छु। म्यासेजहरू वाचन गर्ने तर्खर गरिरहेको छु म। हजुरको रेडियो 102.1 मेगाहर्ट्ज, सामाजिक सञ्जाल फेसबुक मार्फत प्राप्त म्यासेजहरू भनेर भन्दिनँ म, हिजो अस्ति भन्थेँ अडियो लाइभमा हुँदा, आज म भिडियो लाइभमा छु। सामाजिक सञ्जाल फेसबुक मेरो पर्सनल आइडी, होइन, श्रीराज महत मार्फत, त्यसमा तपाईँले पठाउनुभएका म्यासेजहरू वाचन गरिरहेको छु। लगभग कार्यक्रमको समयावधि सकिन लागिसकेको छ, तर मैले म्यासेजहरू छुटाएँ जस्तो लाग्यो। सरस्वती राईले पनि हेलो नमस्ते दाइ, के छ हजुर, क्युट दाइ सन्चै हुनुहुन्छ भन्नुहुन्छ, जस्तो स्वर त्यस्तै मान्छे हुनुहुँदो रहेछ भन्नुहुन्छ। विशेष रूपमा धन्यवाद यो मायाको लागि, राम्रो लाग्यो भन्नुहुन्छ, विशेष रूपमा धन्यवाद। सुन्न र हेर्न पाइयो भन्नुहुन्छ भिडियोमा, धन्यवाद। होइन, तपाईँहरूको चाह थियो, इच्छा थियो, त्यो भएर हिजो आज आइयो। ठिक छ, आउने प्रयास गर्छु म। कमल मुटु पौडेलले पनि रमाइलो हुन्छ तपाईँको भिडियोमा लाइभ आउनुपर्छ भन्नुहुन्छ। ठिक छ, प्रयास गर्छु म कमलजी, हेर्छु ल। तर मैले म्यासेजहरू धेरै छुटाएँ जस्तो लाग्यो, साथीहरू रिसाउनुहुन्छ जस्तो लाग्छ आज। निशा श्रेष्ठले पनि सुन्दैछु भन्नुहुन्छ, कान्छी कान्छीले पनि सुन्दैछु है भन्नुहुन्छ, क्रिस कुमारले पनि सुन्दैछु भन्नुहुन्छ। त्यस्तै गरेर धेरै साथीहरू हुनुहुन्छ। मैले म्यासेज वाचन गरेँ। डबिन तामाङले पनि ठुल्दाई नमस्कार, म र कार्यक्रम सुन्दैछु, आज त्यो रामकुमार नेपालीको गीत राखिदिनु पऱ्यो भन्दै हुनुहुन्थ्यो कि क्या, सुन्नु पऱ्यो भन्दै हुनुहुन्थ्यो जस्तो लाग्यो। म्यासेज आज अप एन्ड डाउन भयो धेरै, त्यो भएर पनि कता कता पुग्यो। मित्र रिसाउन पाइँदैन भन्न चाहेँ मैले। राम्रोसँग म्यासेजहरू मैले आज अलिकति वाचन गर्दैछु कि छैन। राधिका भुजेलले पनि हाँस्दैछु भन्नुहुन्छ है, ठिक छ, हाँस्नुपर्छ रातको समयमा। त्यस्तै गरेर आशा विश्वकर्माले दाइ मेरो रोजाइको गीत चाहिँ बजाइदिनुपर्छ है भन्नुहुन्छ, हेर्छु म। सरस्वती राईले पनि अब साथी भिडियोमा नै लिएर आउनु, सधैँ भिडियोमा नै आउनु होला भन्नुहुन्छ, प्रयास गर्छु ल, नत्र प्रायः जसो अडियोमा सुन्न सक्नुहुन्छ तपाईँले। हजुरको रेडियो 102.1 मेगाहर्ट्जमा हामी आइरहेका छौँ। सुभाष कार्कीले पनि सुन्दैछु है भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। कार्यक्रमको समय अवधि सकिसकेको छ, तर म प्रयास चाहिँ के गरिरहेको छु भन्दाखेरिमा म्यासेजहरू, छुटेका म्यासेजहरू हेर्दैछु। म सबै वाचन गरेँ कि गरिनँ भनेर। हाँस्दैछु एक्लै हजुरको कार्यक्रम सुन्दै भन्नुहुँदो रहेछ राधिका भुजेलले। किन हाँस्नु भएको र? त्यस्तै गरेर डबिन तामाङको म्यासेज पनि मैले वाचन गरिराखेको हो, गर्दै थिएँ होइन, तर किन म्यासेज वाचन गर्न दिइएन भन्ने कुरा भएन। त्यस्तै गरेर यति बेला हुनुहुन्छ म्यासेज वाचन गर्दैछु म। रविता भुजेलले पनि कार्यक्रम सुन्दैछु भन्नुहुन्छ सिन्धुलीबाट, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। साथीहरूको नाम चाहिँ लिन सकिनँ ल, अप एन्ड डाउन भइदियो, वाचन गर्दा गर्दै तलतिर मास्तिर गइदियो, त्यो भएर पनि हो। त्यस्तै आज रामकुमार नेपालीको घुर्यानको मुला भन्ने भाका घन्काउनु पर्यो, सम्झना श्रेष्ठ लगायत सबैलाई सम्झेको छु है भन्नुहुन्छ डबिन तामाङले, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। अन्तिममा कुन चाहिँ गीत बज्छ त है? ठिक छ, राख्ने प्रयास भन्दा पनि मित्र आज नहोला जस्तो लाग्यो। लगभग 10:57 भइसकेको छ। मैले म्यासेज आज राम्रोसँग सबै वाचन पनि गरिनँ जस्तो लाग्यो, त्यसको लागि पनि माफी माग्न चाहन्छु। मिडिया प्रेमी सफल पौडेलले पनि सुन्दैछु है भन्नुहुन्छ।
हेर्दैछु भन्नुहुन्छ है। प्रायःजसो सबै म्यासेजहरू मैले आजको विषयमा समेट्न सकिनँ होला, त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु भन्दै यतिन्जेलसम्म देश तथा विदेशमा रहेर विभिन्न माध्यमबाट सुनेर हेरेर साथ दिनुभयो, मनैदेखि धन्यवाद दिन चाहन्छु। कार्यक्रम के कस्तो लाग्यो, सरसल्लाह सुझाव दिनुहोला पनि भन्न चाहन्छु भन्दै अन्तिममा तपाईँको माझमा एउटा गीत राख्न चाहन्छु। एउटा गीत दैला मुनि जाऊ, कमल सौराक अनि बिमा कुमारी दुराको आवाजमा यो गीत तपाईँको माझमा छोटो मिठोमा राख्दै राख्दै म श्रीराज महची आजको बसाइबाट छुटिन चाहन्छु। सुनेर हेरेर साथ दिनुभयो, मनैदेखि धन्यवाद। कार्यक्रम के कस्तो लाग्यो, सरसल्लाह सुझाव दिनुहोला। रातको समयमा विद्युतीय उपकरणहरू चार्जिङमा राखेर नछोड्नुहोला, नसुत्नुहोला पनि भन्न चाहन्छु। ग्यासको रेगुलेटर अफ गर्न बिर्सनु भयो कि त्यसमा ध्यान दिनुहोला पनि भन्न चाहेँ। त्यस्तै गरेर पानी छेउमा ल्याएर राख्नुहोला रातको समयमा पिउने बानी छ भने, होइन? त्यस्तै गरेर अर्को कुरा भन्नुपर्दा अब यो हावाहुरी, होइन, आगोलागीको समय छ, त्यसमा विशेष ध्यान दिनुहोला पनि भन्न चाहेँ। जसको रोजाइ सुनम सुनम लाग्ने भाका राख्नुहोला भन्नुहुन्छ सरस्वती राईले। दैला मुनि जाऊ यो गीत राखेँ मैले अन्त्यमा। यो गीत राख्दै राख्दै म श्रीराज महची छुटिन चाहन्छु। हवस् त नमस्कार, शुभरात्रि, मिठो सपनीको कामना गरेँ है त। दैला मुनि जाऊ यो गीत राखेँ। यो गीत राख्दै राख्दै म श्रीराज महची।
बाध्यताले भए नि टाढा हुन्न सानो, हुन्न सानो, फुल जस्तो मन काँडा दैला मुनि जाऊ, दैला मुनि जाऊ, भनिदेऊ न निष्ठुरी तिमी कहाँ छौ? बाध्यताले भए नि टाढा हुन्न सानो, हुन्न सानो, फुल जस्तो मन काँडा दैला मुनि जाऊ, दैला मुनि जाऊ, भनिदेऊ न निष्ठुरी तिमी कहाँ छौ? दैला मुनि जाऊ, भनिदेऊ न निष्ठुरी तिमी कहाँ छौ?